विषादी व्यवसायी सङ्घ नेपाल कोशी प्रदेशले सरकारले आर्थिक वर्ष 2081-82 को बजेटमा कृषि कर्ममा प्रयोग हुने सामग्रीमा 13% भ्याट लगाएको भन्दै विरोध प्रदर्शन गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
शुक्रबार विराटनगरको स्वागतम होटलमा आयोजित नेपाल बिउ व्यवसायी सङ्घको प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा कोशी प्रदेशभरिका व्यवसायीले सरकारको नीति तथा कार्यक्रम गलत रहेको भन्दै कालो ब्यानर देखाएर प्रदर्शन गरेका हुन्। कृषि वस्तु र कृषि औजार लगायतका सामग्रीमा लगाइएको अनावश्यक कर फिर्ता गर्न माग गर्दै व्यवसायीले केही बेर नाराबाजी समेत गरेका थिए। हाम्रो विराटनगरसँग कुरा गर्दै नेपाल विषादी व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष केदार खड्काले बाध्य भएर आफूहरू विरोधमा उत्रिनु परेको बताए।
यो हाम्रो विरोध चाहिँ हामीले रहरले भन्दा पनि करले गरेको कुरा हो। किन गरिरहेका छौँ भने हामीले जब बजेट भाषण 81-82 को बजेट भाषण भयो, हाम्रो विषादी र कृषिजन्य सामग्रीमा 1% शुल्क लागेर आइरहेको चिजमा यो 15 गतेको बजेट भाषणले चाहिँ यसलाई भ्याटमा जाने, भ्याट लगाउने भनेर निर्णय गर्यो। त्यसको विरुद्धमा हामी करिब करिब सबै देश जिल्लाबाट हामी केन्द्रमा गयौँ र यो विषय चाहिँ हामीले केन्द्रमा प्रधानमन्त्री, अर्थमन्त्री, कृषि मन्त्री, कृषि सचिवज्यूलाई पनि हामीले र देशका प्रमुख नेताज्यूहरूलाई पनि हामीले यो विषयमा ज्ञापन पत्र बुझायौँ। हामीले भन्यौँ यो हामी व्यवसायी हौँ, हामी व्यवसायीलाई यो भ्याट लाग्नुसँग कुनै अर्थ छैन, हामी भ्याट तिरेर लिएर आउँछौँ।
उनले पहिले 1% कर लाग्नेमा अहिले 13% बनाउँदा कृषि प्रधान देशमा कृषक मारमा पर्ने बताएका हुन्। नेपाल विषादी व्यवसायी सङ्घका कोशी प्रदेश अध्यक्ष पदम बहादुर बुढाथोकीले किसानको सामग्रीमा कर लगाएर किसानमाथि आर्थिक भार परेको भन्दै कोशी प्रदेशभरिका 3500 व्यवसायी आन्दोलनमा उत्रिएको बताए।
केही बिउहरू र विषादीहरूलाई चाहिँ नेपाल सरकारले अनधिकृत भ्याट लगाएर चाहिँ किसानहरूलाई चाहिँ आर्थिक भार ओगट्ने काम गरेको छ। त्यसको विरुद्धमा चाहिँ सम्पूर्ण आज के छ भनेदेखि हामी कोशी प्रदेशका 3500 एग्रोभेटहरू चाहिँ आज आन्दोलनमा चाहिँ के छ भनेदेखि उत्रिनु पर्ने बाध्यता परेको छ आज। त्यसले गर्दा भोलि हामीहरूले जो कि एग्रोभेटहरू किसानहरूको अति आवश्यक सामानहरू बेच्ने चाहिँ जम्मा 35-70% जति चाहिँ एग्रोभेटसँग चाहिँ समन्वय गरेर कृषिजन्य वस्तुहरू चाहिँ के छ भनेदेखि आज लगेर उनीहरू जीविकोपार्जन गरिरहेको अवस्थामा राज्यले अनधिकृत तरिकाले चाहिँ जुन मूल्य अभिवृद्धि कर लागू गरेको छ, त्यसको विरुद्धमा हामी एकबद्धता भएर लगभग लगभग कोशी प्रदेशमा 3500-3600 व्यापारीहरू आन्दोलनमा उत्रिएको अवस्था छ।
नेपाल विषादी व्यवसायी सङ्घले सम्बन्धित सबै निकायमा ध्यानाकर्षण पत्र बुझाइसकेको र माग पूरा नगरे अझै सशक्त आन्दोलन गर्दै जाने चेतावनी दिए।
आज चाहिँ सूचीकृत भएका चाहिँ व्यवसायीहरूलाई चाहिँ भ्याट लगाएर विषादीमा पनि भ्याट लाग्नु भनेको त विषादी भने कृषिजन्य सामग्रीमा लाग्ने विषादी जो नेपाल सरकारले रजिस्टर गरे जस्तो बेच्नेलाई पनि भ्याट लगाएपछि त्यसले मूल्य वृद्धि हुन्छ, त्यो किसानलाई मार पर्ने कुरा हो भनेर अघि नै तपाईँहरूले थाहा पाउनुभयो। अब अर्को कुरा, सार्क मुलुकमा उत्पादन भएका जुनसुकै बिउ बिजनहरू हुन्, ती बिउ बिजनहरूलाई स्थानीय आवश्यकता अनुसार स्थानीय सरकार छ, घर घरमा सिंहदरबार भनिएको छ, स्थानीय सरकार पनि छ, स्थानीय सरकारले त्यो आवश्यकतालाई महसुस गरेको खण्डमा र त्यो डिमान्ड आएको खण्डमा त्यो माग अनुसार जुनसुकै बिउ बिजन पनि स्थानीय मागको अनुसारमा स्थानीय सरकारको सिफारिसमा उत्पादन गर्न, बिक्री वितरण गर्न, भण्डारण गर्ने सक्नेछ भन्ने ऐनमा व्यवस्था गर्नु पर्यो। ताकि अब हिजो अस्तिसम्म बिउ नपाएर हाहाकार थियो मुलुकमा, अहिले यहाँ बिउ उत्पादन गर्न पनि साथीहरू जुट्नुभयो। अब त्यसलाई कसरी धराशायी बनाउने भनेर सरकार चाहिँ लागेको छ। एसक्युसिसीले सिफारिस गरेका जातका बिउहरू चाहिँ किसानले माग गर्दैनन्, किसानले माग नगर्ने कुरालाई जबरजस्ती थोपरिएको छ। नार्क के गरेर बसेको छ, विकल्प दिन सक्दैन। त्यसले गर्दाखेरि नार्कलाई सशक्त बनाउनु पर्यो।
यहाँ कसैलाई पनि बाहिरका चिज बेच्ने रहर होइन, त्यसको वैकल्पिक त दिनु पर्यो नि। जस्तो रन्जित नबेच्नु भनिन्छ।